हाई गाइस, दर्शन नमस्ते। फेरि पनि मेरो युट्युब च्यानल न्यू भिडियोजमा हजुरहरूलाई स्वागत छ। म चाहिँ अहिले यो पहाडमा माथि चढ्दै गरेको भिडियो बनाएर हजुरहरूलाई पोस्ट गर्दैछु। हजुरहरूले हेरेर आनन्द लिनुहोला हौ। यहाँ चाहिँ यहाँको इन्डियन साथीहरू होइन, सिभिल साथीहरू पनि चढ्दैछ। ऊ माथिको कालो चाहिँ मेरो सुजन भाइ हो होइन। मैले चाहिँ हजुरहरूलाई यो यहाँ चढ्दै गरेको दृश्य देखाउँदैछु। अहिले चाहिँ हामी यो माथि टुप्पामा पुग्नेछु गाइज। अलिकति बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि म चाहिँ तल नै बसेर भिडियो बनाउँदैछु। म पनि यो भिडियो बनाइसकेपछि चढ्ने हो माथि। आज चाहिँ हामी माथि फाइनली माथि पुगेर भ्लग बनाउने भनेर चाहिँ आज दुई भाइ सल्लाह गरेर आएको। यहाँ फेरि यहाँ सिभिलियनहरू पनि आउँदै रहेछ पहाड चढ्नु जाने भनेर। त्यो भएर मैले चाहिँ यो मौका पारेर भिडियो बनाएको छु अनि हजुरहरूलाई पोस्ट गर्नेछु। हजुरहरूलाई कस्तो लाग्छ होइन, हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यो चाहिँ एकदम अप्ठ्यारो छ बाटो होइन, अलिकति माथिबाट तल झर्दैछ, कोही माथि बस्दैछ, बिस्तारै बिस्तारै चढ्दैछ गाइज। यहाँ चाहिँ अलिक बाटो अप्ठ्यारो नै छ। अलि मैले पनि यो भिडियो बनाइसकेर माथि चढ्नेछु। सकभर मैले पनि यो मेरो भिडियो पनि देखाउने छु हजुरहरूलाई। यहाँ निकै रमाइलो दृश्य छ यहाँको। यो शामको बेलामा चाहिँ यहाँको बच्चाहरू, केटाकेटीहरू एकदम खेल्ने गर्छ यो पहाडको डाँडा डाँडामा, किनकि यहाँ चिसो हावा चल्छ। अलिकति तल चाहिँ एकदम गर्मी भएको कारणले गर्दाखेरि, प्लेन भएको कारणले गर्मी हुन्छ। यहाँ तल चाहिँ यो सिटीबाट पुरै बेलुका भएपछि उकालो चढ्न थाल्छ बच्चाहरू चिसो हावा खानको लागि अनि आनन्द लिनको लागि पनि। त्यो भएर मैले चाहिँ आज यहाँ आउने मेसो पारेर सानो भ्लग तयार गरेको छु। हजुरहरूले हेरेर आनन्द लिनुहोला अनि मलाई प्रतिक्रिया दिनुहोला। हजुरहरूले यसको अलिकति सुजेसन, सल्लाह दिनुहोला पनि भन्न चाहन्छु। हुन त हाम्रो नेपालमा यस्तो पहाडहरू धेरै हुन्छ होइन, यहाँको चाहिँ अलिकति युनिक प्रकारको पहाड छ। किनभने चारैपट्टि सिटिजनले घेरेको र बिचमा पहाड भएको कारणले गर्दाखेरि यहाँको यो पहाडको निकै भेल्यु छ, मान्यता छ। निकै रमणीय छ वातावरण गाइज। मैले चाहिँ अहिले छोटो भिडियो बनाउँदैछु, किनभने रात परिसकेको छ। मैले पनि त्यो पहाडमा पुग्ने एउटा अठोट लिएर आएको। म पनि चढ्नेछु यो पहाडमा, टुप्पामा पुग्नेछु। निकै रमणीय छ पहाड, हेर्दाखेरि रमाइलो छ। हजुरहरूले पनि यो भ्लगलाई हेरेर आनन्द लिनुहोला भन्न चाहन्छु। अहिलेलाई भने म यो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मलाई प्रतिक्रिया दिनुहोला है त guys. Bye guys, thank you so much, love you guys, miss you.